Hey guys, welcome back to my YouTube channel and I hope everybody is fit and healthy. सबजना सन्चो सुबिस्ता हुन्छ होला। र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई डेटा साइन्स र डेटा एनालिटिक्समा चाहिँ के फरक छ यो कुरा म बताउँछु तपाईँहरूलाई। सो डेटा साइन्स र डेटा एनालिटिक्स सुन्दाखेरि उस्तै उस्तै जस्तो सुनिन्छ, बट यिनीहरूको वर्किङ मेकानिजम, यिनीहरूको जुन वर्किङ पर्सपेक्टिभ अलिकति डिफ्रेन्ट हुन्छ। सो डेटा साइन्स र डेटा एनालिटिक्समा धेरै नै फरक छ खासमा भन्नुपर्दाखेरि चाहिँ। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यो कन्फ्युजन क्लियर गरिदिन्छु, सो that तपाईँहरूले यो भिडियो हेरिसकेपछि डेटा साइन्स र डेटा एनालिटिक्समा चाहिँ तपाईँहरूले एउटा छुट्याउन सक्ने, भनौँ न एउटा छुट्याउन सक्ने चाहिँ योग्य हुन्छ क्या। तपाईँ यो भिडियो हेरिसकेपछि चाहिँ योग्य बनाउने, मतलब तपाईँहरूले छुट्याउन सक्ने योग्य बनाइदिन्छु म। सो डेटा साइन्स भनेको के हो त मेन कुरा? सो डेटा साइन्स भनेको चाहिँ एउटा तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ it's like a detective क्या। सो it's मतलब एउटा डिटेक्टिभ जसरी चाहिँ होइन, हाम्रो जति पनि कामहरू हुन्छ नि डेटा हरूसँग चाहिँ काम गर्छ भनौँ न। सो इमेजिन जस्तै तपाईँसँग चाहिँ, जस्तै मैले अभियसली मैले चाहिँ स्क्रिनमा हेर्दै गरिरहेको छु मैले, किन भन्दाखेरि चाहिँ मैले अलरेडी कन्टेन्ट चाहिँ मैले लेखेर राखेको छु। किन भन्दाखेरि मलाई डेटा साइन्स र डेटा एनालिटिक्सको डिटेल रूपमा चाहिँ मलाई यसको बारेमा सबै थाहा छैन। किन भन्दाखेरि डेटा साइन्स र डेटा एनालिटिक्स भनेको एकदमै नेक्स्ट लेभल टपिक हो क्या। सो यो डेटा साइन्स र डेटा एनालिटिक्स भनेको मेसिन लर्निङको कुराहरू पनि आउँछ यसमा, एआईको कुराहरू पनि आउँछ। सो त्यही भएर पनि not just AI machine लर्निङको कुरा मात्र होइन, म्याथमेटिक्सहरूको कुरा पनि आउँछ, जुन चाहिँ म एकदमै विक छु नि त म्याथमेटिक्समा। त्यो कारणले गर्दाखेरि पनि मलाई डेटा साइन्स को नलेज मसँग अलिक कम छ। सो मैले भन्दै थिएँ, सो डेटा साइन्स चाहिँ एउटा डिटेक्टिभ जस्तो हुन्छ जुन चाहिँ तपाईँलाई तपाईँको डेटासँग काम गर्छ। जस्तै अब इमेजिन तपाईँसँग एउटा एनालोजी दिन्छु तपाईँहरूलाई। जस्तै इमेजिन गर्नु कि तपाईँहरूसँग चाहिँ जस्तै अब एउटा एकदमै र इन्फर्मेसन छ, तपाईँहरूसँग डेटाहरू छ। डेटा एउटा इन्फर्मेसन भनेको नि डेटा जस्तै हो, मतलब एउटा बन्च अफ इन्फर्मेसन भइसकेपछि एउटा डेटामा हामीले डेटा एउटा एज अ डेटालाई रिप्रेजेन्ट गर्छ नि त त्यसलाई। सो तपाईँसँग चाहिँ पुरै मेसी इन्फर्मेसन छ, एकदमै हुन्छ नि अब तपाईँले त्यो अर्गनाइज नगरिकन अनअर्गनाइज इन्फर्मेसनहरू छ, जुन चाहिँ अब तपाईँलाई तपाईँको त्यसमा रसिदहरू होला, इमेलहरू होला, या तपाईँ कुनै पनि kind of answer question, surveys एन्सरहरू होला होइन, यस्तो कुराहरू होला होइन। तपाईँको काम के हुन्छ, तपाईँको एउटा त्यसमा तपाईँको रोल्स अथवा रोल्स एन्ड रेस्पोन्सिबिलिटिज के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले त्यसको लागि चाहिँ प्याटर्नहरू फाइन्ड गरेर होइन, तपाईँले प्याटर्नहरू फाइन्ड गरेर फाइन्ड आउट गरेर ट्रेन्ड्स, not just pattern, ट्रेन्ड्सहरू अथवा कुनै पनि डेटा रिलेटेड हिडन सिक्रेटहरू चाहिँ तपाईँले उ गरेर चाहिँ फाइन्ड आउट गरेर चाहिँ तपाईँले उ गर्नुपर्ने हुन्छ। यसलाई भनौँ न एउटा अर्गनाइज तरिकाले चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै अब अलिकति यो कुराहरूलाई तपाईँहरूलाई सायद ओभरवेल्मिङ लाग्न सक्ला होइन। ओभरवेल्मिङ किन लाग्छ भन्दाखेरि चाहिँ यो एज अ यो टपिक अलिकति भास्ट नै छ। भास्ट भन्दा पनि डेटा साइन्स भनेको अलिकति नेक्स्ट लेभलको टपिक नै हो क्या। यो अलिकति बुझ्नलाई गाह्रो भन्दा पनि गाह्रो होइन, म तपाईँहरूलाई तर एकदमै क्रिस्टल क्लियर अन्डरस्ट्यान्डिङ दिन्छु होइन, एकदमै सिम्पल लेम्यान टर्ममा सम्झाउन प्रयास गर्छु, म तपाईँहरूलाई एक्सप्लेन गर्ने प्रयास गरिरहेको छु। सो मैले भने जस्तै अब डेटा साइन्टिस्टहरूले के के युज गर्छ भन्दाखेरि म्याथहरू, म्याथमेटिक्स युज गर्छ। किनभने अब तपाईँलाई म्याथमेटिक्सको नलेज हुनैपर्छ यसमा। अब एकदम अलि अझ अब एडभान्स म्याथमेटिक्स भन्ने कुरा पनि हुन्छ, यो चाहिँ अब अलिकति यो कुरामा नजाउँ, त्यो चाहिँ अब यो पछिको कुरा हो होइन। अब तपाईँलाई अहिले इन जेनरल भन्नुपर्दाखेरि चाहिँ होइन, तपाईँलाई म्याथ, तपाईँलाई जस डेटा साइन्टिस्टहरूले म्याथ प्रयोग गर्छ र तपाईँलाई नलेज हुनुपर्छ, म्याथ तपाईँलाई आउनुपर्छ, प्रोग्रामिङ आउनुपर्छ। प्रोग्रामिङ भनेपछि त अभियसली पाइथन आउनु पऱ्यो तपाईँलाई। पाइथन अब यो किनभने डेटा साइन्स पाइथन थ्रुबाट जान सकिन्छ नि त। सो त्यही भएर मलाई पाइथन आउँछ होइन, बट म म्याथमा म पनि कमजोरी छु होइन। सो अब एकदमै अनेस्टली नै भन्नुपर्दाखेरि किन तपाईँहरूलाई ढाँट्नु, म म्याथमेटिक्समा कमजोर छु, बट मलाई लजिक बिल्डिङ मनपर्छ, लजिक बिल्डिङहरू आउँछ, मनपर्छ, मलाई गर्न मन लाग्छ, एउटा प्यासन छ त्यो कुरामा। अब यो कुरामा म्याथमेटिक्स भए पनि म के छ भन्दाखेरि यो फिल्डमा मलाई एउटा फेसिनेसन छ, एउटा प्यासनेट छु यो फिल्डमा, त्यही भएर म यसमा जान चाहन्छु क्या। वेदर अब यसमा म्याथमेटिक्स होस्, एडभान्स म्याथमेटिक्स होस्, जे होस्, एआईमा, मेसिन लर्निङमा जे होस्, I don't care. मतलब because I love, because I am passionate for this thing, that's why I am just I am just into it भनौँ न। सो अनि अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि अलिकति क्रिएटिभ थिङ्किङ हुनु पऱ्यो होइन।
जस्तै अब त्यही हो, अलिकति जति पनि केयास सिचुएसन अथवा भनौँ न अलिकति त्यस्तो खालको मेसी टाइपको केयास खालको त्यहाँ डेटा इन्फर्मेसनहरू छ भने त्यसलाई चाहिँ अलिकति आफूले होइन एउटा अलिकति क्रिएटिभ थिङ्किङ लगाएर चाहिँ सेन्स बनाउन सक्नु पऱ्यो। अब जस्तै लाइक मैले भनिहालेँ, they might even build, जस्तै अब यिनीहरूले अब डेटा साइन्टिस्टले के गर्छन् भन्दाखेरि चाहिँ they might even build tool like algorithm or model। उहाँहरूले डेटा साइन्टिस्टहरूले चाहिँ डेटा साइन्सको कुरा गर्दै थिएँ, डेटा साइन्टिस्टमा पनि कुरा गयो होइन। Obviously data scientist, data science होइन, जुन अब डेटा साइन्टिस्ट पढ्नलाई डेटा साइन्स पढ्नै पर्छ, डेटा साइन्सको टपिकको बारेमा आफूलाई थाहा हुनैपर्छ। त्यही भएर अब यो इन्टर रिलेटेड छ भनौँ न होइन। सो they might even मैले भनिहालेँ एल्गोरिदमहरू बिल्ड गर्ने होइन, अथवा टुल एल्गोरिदम लाइक टुलहरू चाहिँ टुल लाइक एल्गोरिदम मोडल्सहरू चाहिँ बिल्ड गर्नुपर्ने हुन्छ होइन, अथवा बिल्ड गर्छन् भनौँ न होइन। के को लागि भन्दाखेरि चाहिँ प्रेडिक्ट गर्नको लागि। किन किन के प्रेडिक्ट गर्नलाई, जस्तै अब फ्युचर बेसमा चाहिँ सरी डेटाको आधारितमा फ्युचर बेसमा के हुन्छ होइन, त्यो एउटा प्रेडिक्सन। अब यो कुरामा C1हरू जस्तै पाइथनको लाइब्रेरीहरू C1, म्याटप्लटलिबहरू यस्तो कुराहरू युज हुन्छ होइन। अब यसले मलाई पनि त्यति धेरै चाहिँ आउँदैन होइन, मलाई पनि अलिकति एउटा सर्फेस लेभलको नलेज छ यो कुरामा चाहिँ होइन। मैले भनिहालेँ, म I'm just a learner but यही हो, life is just a learning, constant learning step process है। सो त्यही भएर चाहिँ मैले यो पहिलादेखि भनिरहेको छु। अब यो कुरा भइहाल्यो, तपाईँहरूलाई मैले भनिहालेँ होइन। फ्युचर के अरे डेटाको बेस्ड अन डेटा होइन, डेटाको आधारितमा चाहिँ मतलब भनौँ न प्रेडिक्ट गर्ने क्या, अब के हुन्छ फ्युचरमा के हुन्छ त्यो प्रेडिक्सन गर्ने काम गर्छ। अनि मैले लाइब्रेरीको नाम पनि लिएँ, म्याटप्लटलिब, C1 यस्तो यस्तो कुराहरू अरू पनि धेरै छ, मैले बिर्सेँ। अब जस्तै अब इक्जाम्पलको लागि जस्तै भनौँ, जस्तै data scientist might analyze customer behavior to predict which product will sell best next year। अब जस्तै अब यो जस्तै डेटा साइन्सहरू यस्तो कुराहरूले प्रेडिक्सन वाइज अब यस्तो हुन्छ होइन, data scientist might analyze customer behavior to predict which product will sell जस्तै यो तपाईँको स्टक मार्केट कुरा, स्टक मार्केटतिर पनि यस्तो कुराहरूलाई यस्तो कुरा यस्तो सिस्टमहरूले काम गर्छ। तपाईँको जस्तै अब मानौँ अब अहिलेको उसमा चाहिँ नभनौँ होइन, मेबी फ्युचरमा जस्तै अब कोही अब एउटा हुन्छ नि जस्तै यो हाउसिङ रियल इस्टेटको फिल्डमा काम गर्नेहरूलाई यस्तो यो मेसिन लर्निङ यस्तो डेटा साइन्सहरू काम लाग्छ जस्तो छ, किनभने प्रेडिक्ट गर्न सक्ने हुनु पऱ्यो क्या। अब सरी अब जस्तै सेयर मार्केटतिर यस्तो कुराहरू यस्तो सिस्टमहरूले काम गर्छ। जस्तै अब लास्ट इयरको रिजल्टले इभ्यालुएट गरेर चाहिँ होइन फ्युचरमा चाहिँ यसको आउटकम के आउला, फ्युचरमा यसको रिजल्ट के होला, फ्युचरमा यसको डेटाहरूको प्रेडिक्ट गरेर चाहिँ अभियसली तपाईँहरूले यो कुरा बुझ्नुभयो होला मैले कसरी भन्नु खोजेँ के भने, किनभने मैले अभियसली यो कुराहरूलाई कसैले प्रिपेयर गरेको छैन, मैले स्पोन्टेनियसली भनिरहेको छु होइन, किनभने दिमागमा जे जे ब्रेन स्टर्म गर्न सकिरहेको छु त्यही हिसाबले गरिरहेको छु। मैले भन्नु खोजेँ म सेयर मार्केटमा पनि म हल्का त्यसको नलेज छ भन्नाले म सेयर मार्केटहरू यताउति चलाउँछु, त्यही भएर चाहिँ मैले भन्नु खोजेको त्यसमा के हुन्छ भन्दाखेरि पहिलाको वर्षको डेटाको इन्साइट्सलाई चाहिँ लिएर त्यसले के गर्छ भने प्रेडिक्ट गर्छ कि त्यही अनुसारको बेस्ड अन। अब जस्तै अब यो रियल इस्टेट जग्गा जमिनको यस्तो कुराहरूमा पनि I guess भोलि पर्सि, अहिले त भन्दिनँ, maybe for the next 20 years 10 years पछाडि 20 इयर्स पछाडि जस्तै अब प्रेडिक्ट गर्न सकिने क्या। जस्तै अब जस्तै अहिले मानौँ अब आनाको कति लाख सरी कति लाख या कति करोड छ भने पछि अब त्यसको एउटा क्रस एनुअल ग्रोथ रेट ऊ के भन्छ क्यालकुलेट गरेर इभ्यालुएट गरेर चाहिँ उ गर्न सकिने। अब यो कुराहरूमा नजाउँ होइन, मैले भन्न खोजेको एउटा यत्तिकै एनालोजी दिएको हो। सो अब जस्तै यो कुराहरूमा भयो भने होइन, अब मैले भनिहालेँ अब यस्तो टेक्नोलोजी कुराहरू अब सबै फिल्डमा युज हुन्छ क्या फर the मतलब फ्युचरमा चाहिँ भन्न खोजेको। जस्तै or they might create a recommend, जस्तै अब मानौँ न तपाईँले अब यादै गर्नुभयो अहिलेको तपाईँको डेली लाइफमा युज हुने नेटफ्लिक्सहरू भयो, जति पनि अब तपाईँको रेकमेन्डेसन सिस्टमहरू हुन्छ, यो सबै यसैको कारणले हो, सबै डेटा साइन्सको खेल हो। अब जस्तै अब भनौँ न मान्छेहरूले के कुरा हेर्न मन लाग्छ उसको like based on their like होइन, अथवा बेस्ड अन their भनौँ न के कुरा बेस्ड अन पिपल्स बिहेभियर अथवा बेस्ड अन पिपल्स के अरे इन्टरेक्सन कसरी उ गरिरहेछ, कुन कुरालाई बढी उ दिइरहेछ होइन। अब अभियसली सबै कुरामा युज भइ नै रहेको हुन्छ। मैले नेटफ्लिक्सको कुरामा त नलिएर अब जस्तै सायद टिकटक, इन्स्टाग्रामको रिल्सहरूमादेखि लिएर सबै कुरामा भइरह होला, भइरह नै हुन्छ। यो सबै एआई र एमएलकै कामले नै हो सबै होइन। अब हरेक कुरामा युज भइरहेछ होइन, बट हामीले देखेका छैनौँ, देख्दैनौँ, तर बट यो बिहाइन्ड the scene सबै यसैले काम गरेर आउँछ। यो कुरा भइहाल्यो। जस्तै अब की आइडिया डेटा साइन्स जस्तै भनौँ न, जस्तै अब डेटा साइन्सको कुरा गर्नुपर्दा अब जस्तै data science is about exploring, understanding and predicting using data भनेको छ। जस्तै अब डेटा साइन्स भनेको अब एउटा एक्सप्लोरिङको लागि अभियसली अब लाइफ हो, अभियसली हामीले हरेक नयाँ कुराहरू एक्सप्लोर गरिरहनुपर्छ होइन, not just from the perspective of data science or scientist but in life general चाहिँ म पनि त्यही नै भन्छु कि we should explore the new ideas, new places, new skills. त्यही हो, अन्डरस्ट्यान्डिङ, प्रेडिक्टिङ युजिङ डेटा, त्यही हो। अब डेटालाई प्रयोग गरेर प्रेडिक्ट गर्न सक्नु त्यही कुरा हो। सो अलिकति डेटा साइन्स चाहिँ माइट तपाईँहरूलाई ओभरवेल्मिङ लाग्छ मैले अघि भने जस्तै होइन, बट डेटा एनालिटिक्स भनेको डेटा साइन्स भन्दा चाहिँ अलिकति इजी नै हो क्या। सो जस्तै अब डेटा एनालिटिक्सको कुरा गर्ने हो भने चाहिँ it's more like being an investigator, मतलब यो चाहिँ अलिकति अब त्यो डिटेक्टिभ भनेको थियो अघि मैले, त्यो डेटा साइन्टिस्ट, यो भने चाहिँ इन्भेस्टिगेटर। अब इन्भेस्टिगेटर त चाहिँ भने उसको जुन रोल्स एन्ड रेस्पोन्सिबिलिटिज त डिटेक्टिभको भन्दा त अलिकति अभियसली टफ नै हुन्छ, बट डिटेक्टिभ भन्ने त डिटेक्टिभ नै हो नि त। इन्भेस्टिगेट गर्नु भनेको त अभियसली हाम्रो इन्भेस्टिगेटर भनेको त अलिकति त्योभन्दा अलिक कमको क्यालिबरको मान्छे नै हो नि त कम्पेरिटिभली भन्नु भने। अभियसली इन्भेस्टिगेटर गर्नलाई पनि सजिलो, इन्भेस्टिगेटर गर्ने मान्छे पनि त्यस्तो मैले अन्डर भ्यालु या अथवा अन्डर रेटेड भन्नु खोजेँ होइन, बट कम्पेरिटिभली भन्नु खोजेँ। So data analytics is more like being an investigator भनिहालेँ। सो मेरो यो जिब्रो अलिकति लरबरिरहेको छ के भएको। So who just focus on answering specific question using data instead of trying to solve big mystery. So मैले भने जस्तो के भन्ने, अघि मैले भने जस्तै अब डिटेक्टिभले अब जस्तै तपाईँको कस्तो हुन्छ भन्दाखेरि डिटेक्टिभले चाहिँ तपाईँको ठुलो ठुलो अब मिस्ट्री, ठुलो ठुलो कम्प्लेक्स टास्कहरूलाई, कम्प्लेक्स डेटाहरूलाई चाहिँ उसले उ गर्छ भने त्यसको प्रब्लमलाई सल्भ गर्ने काम गर्छ भने यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्ट मतलब फोकस अन मतलब भनौँ न स्पेसिफिक क्वेसनमा चाहिँ यसले फोकस गरेर होइन, स्पेसिफिक क्वेसनमा चाहिँ यसले फोकस गरेर त्यसलाई एन्सर दिने काम गर्छ, त्यसको एन्सर दिने काम गर्छ, मतलब डेटालाई प्रयोग गरेर। त्यही हो। अब इन्स्टेड अफ ट्राइङ टु मैले भने जस्तो अब बिग मिस्ट्रीहरू जस्तै अब हाम्रो डेटा साइन्सलाई चाहिँ बिग मिस्ट्रीहरू सल्भ गर्ने काम गर्छ, डेटा एनालिटिक्सको चाहिँ अब यसको चाहिँ अब एउटा स्पेसिफिक निस हुन्छ क्या। जस्तै डेटा एनालिटिक्स लुक्स के अरे look at existing data to answer target question like how many customer bought. अब अभियसली तपाईँले बुझ्नुभयो होला, जस्तै अब यस्तो हुन्छ कि एउटा मेसिन लर्निङमा के भन्छ के एउटा छ क्या मेसिन लर्निङमा प्यारलल, सरी प्यारलल होइन, सुपरभाइज र अनसुपरभाइज लर्निङ भन्ने हुन्छ। सुपरभाइज लर्निङमा एउटा कस्तो हुन्छ भन्दाखेरि एउटा प्याटर्न हुन्छ होइन, प्याटर्न वाइज चाहिँ अब एउटा भनौँ न डेटाहरूलाई उ गर्छ भने के भन्छ डेटाहरूलाई अलाइन गरेर चाहिँ त्यो रिजल्ट उसले प्रड्युस गर्छ, रिजल्टहरू आउटकमहरू निकाल्छ भने जुन यसमा चाहिँ सरी सुपरभाइज र अनसुपरभाइजको कुरा गर्दै थिएँ होइन। अनसुपरभाइजमा चाहिँ नन प्याटर्नवाला हुन्छ कि जुनमा चाहिँ अब त्यसलाई त्यो प्रेडिक्ट गर्दाखेरि या उ गर्दाखेरि चाहिँ डेटाहरू इन्साइट्स निकाल्दा होस् या अब आउटकम निकाल्दाखेरि चाहिँ त्यो नन के भन्छ नन अलाइन हुन्छ कि अलाइन भएको हुँदैन। सो उसले अब एकदमै त्यो लेभल भएको हुँदैन। सो अनि त्यो भएर चाहिँ त्यसमा चाहिँ अलिकति प्रेडिक्सन अर्कै तरिकाले हुन्छ भनौँ न। सो यो कुरामा मैले जानु चाहिँ नहुने, मैले अर्को कुरा गर्दै थिएँ, कता कता गइहाल्यो। सो त्यही हो। सो जस्तै अब यसमा स्पेसिफिक हुन्छ भने जस्तै अब एक्जिस्टिङ डेटामा चाहिँ अब काम गर्छ डेटा एनालिटिक्सले चाहिँ एकदमै त्यो एक्जिस्टिङ डेटाहरूमा हेर्ने काम गर्छ भने डेटा साइन्समा चाहिँ नन एक्जिस्टिङ डेटाहरूलाई, त्यो मैले भने जस्तै अघि सुपरभाइज अनसुपरभाइज लर्निङमा यस कुराहरू सिकिन्छ क्या। सुपरभाइज र अनसुपरभाइज मेसिन लर्निङमा कस्तो हुन्छ, मैले अघि त्यही अलिकति सायद त्यो मैले भनेको ऊ मिलेन होला, बट हुने त्यस्तो नै हो। मैले नि अभियसली मैले राम्रोसँग त्यसलाई राम्रोसँग स्टडी गरेको छुइनँ कि। सो गर्छु म एक दिन, अनि त्यसो राम्रोसँग तपाईँहरूलाई म क्लियर यसको एक्सप्लेनेसन दिन्छु। सो त्यही हो, अब भन्न खोजेको चाहिँ एक्जिस्टिङ डेटामा हेरेर यसले त्यही अनुसारले चाहिँ डेटा एनालिटिक्सले उ दिने भयो भने डेटा साइन्सले चाहिँ नन एक्जिस्टिङ डेटालाई पनि ऊ गरेर पनि त्यसले चाहिँ ऊ गर्न सक्छ भनौँ न, आउटकम दिन सक्छ डेटाहरूलाई त्यो अनुसारले चाहिँ। You get the point होइन। So analyst use tools like spreadsheet, charts, graph. Obviously यो नर्मल कुरा हो होइन। एनालिस्टहरूले यो जति पनि टुलहरू, यो के भन्छ स्प्रेडसिटहरू, चार्ट्सहरू, ग्राफहरू युज गर्छन् यस्तो टुलहरू होइन। के को लागि भन्दाखेरि अभियसली त्यो अर्गनाइज होइन, अर्गनाइज तरिकाले राख्नलाई आफ्नो डेटाहरूलाई, आफ्नो डिटेलहरूलाई, इन्फर्मेसनहरूलाई अनि डेटाहरूलाई प्रेजेन्ट गरेर अनि जुन तरिकामा चाहिँ अब भनौँ न कुनै पनि बिजनेसहरूलाई मद्दत पुर्योस् अथवा त्यसको एउटा डिसिजन बनाउनको लागि त्यो डेटा बेस्ड अन डेटा होइन, त्यो अनुसारले चाहिँ जस एनालिस्टले चाहिँ त्यो एउटा रेस्पोन्सिबिलिटी फुलफिल गर्छ भनौँ न। So they don't usually build complex models or prediction भनेको छ। So obviously they don't use, अब मैले अघि भने जस्तै डेटा साइन्टिस्टले चाहिँ हो एकदमै कम्प्लेक्स मोडलहरू, प्रेडिक्सनहरू उनीहरूले बिल्ड गर्नुपर्ने हुन्छ। इभन दो उनीहरूले एउटा एल्गोरिदम जस्तो मोडलहरू जस्तो एउटा टुल नै बनाउनु पर्ने हुन्छ क्या। So that's a different next level भनौँ न। सो मैले भने जस्तै अब यसमा कुनै पनि कम्प्लेक्स मोडल र प्रेडिक्सन बिल्ड गर्नु पर्दैन भनौँ न डेटा एनालिस्टले। अनि they just focus on understanding what already happen, मतलब के पहिले भइसकेको हुन्छ नि, के पहिले भइसकेको कुराहरूलाई चाहिँ फोकस गर्ने क्या, अन्डरस्ट्यान्डिङ त्यसको लिने हो। सो अब जस्तै data analyst might create a report होइन, अब एउटा यसो रिपोर्ट बनाएर सायद त्यसको भनौँ न केही कुराहरूले जस्तै अब मार्केट क्याम्पेनहरू, जस्तै एउटा कस्टमरको निड्सदेखि लिएर कस्तो भनौँ न, जस्तै अब आफ्नो कस्टमरको निड्सहरू फुलफिल गर्नुको लागि एउटा क्याम्पेन चलाउनलाई होइन, सो उनीहरूले चाहिँ एउटा रिपोर्ट अब सम काइन्ड अफ यस्तो यस्तो कुराहरूलाई हुन्छ होइन। जस्तै अब यो कुराहरू भयो जस्तै, अथवा they might figure out why factories production slow down last quarter, अब किन चाहिँ फ्याक्ट्रीको प्रोडक्सनहरू भनौँ न स्लो डाउन भइरहेछ होइन। अनि जस लास्ट क्वार्टर भन्ने चाहिँ अब 6 महिना अगाडि भन्न खोजेँ होला सायद। सो यस्तो कुराहरूलाई चाहिँ भनौँ न इभ्यालुएट गरेर चाहिँ काम गर्छन् होइन। सो अब त्यही हो, अब यसको के आइडिया भन्ने हो भने डेटा एनालिटिक्सको चाहिँ is just about looking at the past data to understand what happen and why. So अब त्यही हो, पास्ट डेटालाई हेरेर चाहिँ त्यो कुरालाई अब्जर्भ गरेर एनालाइज गरेर चाहिँ बुझ्न प्रयास गर्छन् के भइरहेछ, कसरी भइरहेछ, अब यसको प्रब्लमलाई सोल्युसन के छ, त्यो कुराहरूलाई उ गर्छ भने डेटा साइन्टिस्ट नेक्स्ट लेभल। अब मजाले यसको डिफ्रेन्सेस बिट्विन हेर्ने हो भने डेटा साइन्स र डेटा एनालिटिक्सको एउटा डिफ्रेन्सेस बिट्विन हेर्ने हो भने अथवा यसको कम्पेरिजन कम्पेरिटिभली के साइड बाई साइड हेर्ने, मतलब एउटा भनौँ न साइड बाई साइड कम्पेरिजन हेर्ने हो भने चाहिँ एउटा मेन एउटा एस्पेक्ट्सको हिसाबले हेरौँ त, जस्तै गोल अब जस्तै डेटा साइन्सको गोल के हुन्छ भन्दाखेरि to discover new insights, pattern and prediction भनेको छ। भन्न खोजेको के भन्दाखेरि नयाँ नयाँ इन्साइट्सहरूलाई, नयाँ अब इन्साइट्स भनेको कुनै पनि एउटा प्रोपर डेटा, सरी इन्साइट्स भने डिटेल हो भनौँ न, एउटा लार्ज नम्बर अफ डिटेल भनौँ न। So new insights, patterns and prediction भनेको छ। सो अब यसको गोल, डेटा साइन्सको गोल भनेको के हो, त्यही हो जस्तो अहिले मैले भनेको थिएँ त्यही हो। मतलब भन्न खोजेको डिस्कभर गर्ने क्या, जस्तै डिस्कभर गर्नु भनेको यसो पत्ता लगाउनु भन्न खोजेको क्या। अब जस्तै नयाँ नयाँ इन्साइट्सहरू अथवा त्यो लार्ज नम्बर अफ डेटाहरूको भनौँ न, नयाँ लार्ज नम्बर अफ डेटाको मतलब त्यही हो इन्साइट्स भनेर, त्यो भनेको एउटै हो। त्यसलाई चाहिँ डिस्कभर गर्नु, प्याटर्न्सहरू, प्रेडिक्सनहरू, प्रेडिक्सन भविष्यवाणी भइहाल्यो, अनि प्याटर्न्स भनेको अब ठ्याक्क एउटा हुन्छ नि त, जे कुरामा पनि एउटा प्याटर्न हुन्छ नि त, एउटा स्टेप हुन्छ, सरी स्टेप होइन, प्याटर्न भनेको स्टेप होइन, प्याटर्न भनेको चाहिँ एउटा इन्टरकनेक्टेड एउटा लिङ्कअप हुन्छ नि, कता कता के कता यताउति जोडिएको छ त्यो कुराहरू हो हुन्छ।
सो अनि डेटा एनालिटिक्सको गोल चाहिँ के छ भन्दाखेरि चाहिँ अब भनौँ न पास्ट डेटाको बारेमा चाहिँ अब एउटा स्पेसिफिक क्वेसन हुन्छ नि, त्यो स्पेसिफिक क्वेसनलाई चाहिँ एन्सर गराउने अबाउट पास्ट डेटा, मतलब पास्ट डेटा अनुसारको भनौँ न अथवा पास्ट डेटाको बारेमा। सो फोकस केमा छ त डेटा साइन्सको, जस्तै भनौँ न big picture exploration and future prediction. अब यसको के छ भन्दाखेरि फोकस त्यही हो, ठुलो picture exploration and future prediction भन्नु खोजेँ। अब डेटा साइन्सको चाहिँ अब भन्नु खोजेको चाहिँ अलिकति एउटा हुन्छ नि अलि ठुलै रेस्पोन्सिबिलिटी, अब एउटा ठुलै रिसर्च ऊ हुन्छ क्या भनौँ न, यसमा चाहिँ ठुलै रिसर्च एउटा के भन्छ रिसर्च एनालिसिस हुन्छ भने अनि यसको फ्युचर प्रेडिक्सन हुन्छ भने डेटा एनालिटिक्सको फोकस चाहिँ केमा हुन्छ भन्दाखेरि के भइरहेछ होइन, के र किन भइरहेछ भन्नेको कुरामा अन्डरस्ट्यान्डिङमा फोकस हुन्छ। सो अब त्यही हो, data analytics is like a local, data science is like a international भने जस्तै हो। टुलहरू प्रयोग हुने भनेको डेटा साइन्सको कुरा गर्दैछु। डेटा साइन्समा प्रोग्रामिङ टुलहरू हुन्छ जस्तै अब Python, R, machine learning, AI, अब यस्तो यस्तो कुराहरू युज हुन्छ भने डेटा एनालिटिक्समा चाहिँ एक्सेल, एसक्युएल, ट्याब्ल्यू, पावर बिआई, अब यो सबै यो म्यानेजमेन्ट पढ्ने, म्यानेजमेन्ट फ्याकल्टी लिने स्टुडेन्टहरूलाई पनि हुन्छ नि, अथवा बिबिए पढ्नेहरूलाई, एमबिए गर्नेहरूलाई पनि यस्तो कुराहरूको नलेज हुन्छ भनौँ न, यो एक्सेल, एसक्युएल, ट्याब्ल्यू, पावर बिआई होइन, यस्तो कुराहरूको। अनि अब कम्प्लेक्सिटीको कुरा हेर्ने हो भने जस्तै अब डेटा साइन्सको कम्प्लेक्सिटीको हिसाबले हेर्ने हो भने यो एकदमै एडभान्स छ, मैले अघि भने जस्तै होइन, it's a more advance involving building models and algorithm भनेको छ। जस्तै अब भनौँ न मोडलहरू, एल्गोरिदमहरू, यस्तो टुलहरू बनाउने कुरामा इन्भल्भ हुन्छ होइन, यस्तो यो कम्प्लेक्सिटीको कुरा डेटा साइन्सको बेस्डमा कुरा गर्दा। डेटा एनालिटिक्समा चाहिँ जस्तै अब यो एकदम अलिकति कम्पेरिटिभली डेटा साइन्स भन्दा चाहिँ simpler, focuses on organizing and visualizing data. यो अलिकति सिम्पल छ कम्पेरिटिभली डेटा साइन्स। अब डेटा एनालिटिक्स सिम्पल छ भने त्यस्तो सिम्पल पनि होइन, बट कम्पेरिटिभली डेटा साइन्स भन्दा चाहिँ अलिकति सजिलो। अनि अर्गनाइजिङ गर्नु, डेटाहरूलाई अर्गनाइज गर्नु, अर्गनाइज भने मिलाएर राख्नलाई होइन, एउटा प्रोपर तरिकाले राख्नलाई, अनि भिजुअलाइज गर्नलाई। भिजुअलाइज भनेको अब जस्तै बार चार्ट, त्यो डायग्रामहरू, अब यो फिगरहरूमा चाहिँ आफूले त्यो डिटेललाई चाहिँ उ गर्ने, देखाउने अथवा त्यसमा चाहिँ आफूले प्रेजेन्ट गर्ने भनौँ न। सो अब जस्तै डेटा साइन्सको एक्जाम्पल क्वेसन चाहिँ अब जस्तै what will happen if you launch this product भनेको छ। अब जस्तै अब के होला त, अब एउटा काइन्ड अफ डेटा साइन्सको काम चाहिँ अब इन्भेन्सन, इनोभेसनको कुरामा आधारित छ भने चाहिँ अब जस्तै डेटा एनालिटिक्समा चाहिँ how many unit did we sell last quarter, अब यो चाहिँ अलिकति बिजनेस पर्सपेक्टिभमा चाहिँ ऊ हुँदो रहेछ कि data analytics. So you get the point होइन। अब सो सिम्पल एनालोजी अब यसको अझै हेर्ने हो भने जस्तै अब तपाईँले जस्तै मानौँ अब यो कुरा अब खासै त्यस्तो उ छैन होइन, त्यही पनि म भनिदिन्छु। त्यही पनि अब जस्तै तपाईँले सिम्पल एनालोजी दिनुपर्दाखेरि चाहिँ डेटा साइन्टिस्टको चाहिँ अब एउटा मान्छे हुन्छ जुनले चाहिँ अब तपाईँको सबै सेल्स डेटाहरूलाई हेर्ने काम गर्ने होइन, वेदरको प्याटर्नहरू गर्ने। अब जस्तै डेटा साइन्सबाट त नि वेदरहरू प्रेडिक्ट हुनेहरू यस्तो कुराहरू, अब भोलि पानी पर्ला कि नपर्ला, भोलि घाम कतिको चर्को लाग्छ, कतिको अब 27 डिग्री सेल्सियस हुन्छ कि 32 डिग्री सेल्सियस हुन्छ कि, यस्तो कुराहरू पनि वेदर फोरकास्टिङको कुराहरूलाई पनि उ गर्छ जस्तो लाग्छ मलाई। लाग्छ नै, त्यो गर्छ नै। अनि कस्टमर प्रिफरेन्सेस भनेको अब जस्तै त्यो मानौँ एमाजोनतिर तपाईँले सपिङ गर्दाखेरि, अनलाइन सपिङ गर्दाखेरि कस्टमरको प्रिफरेन्सको हिसाबले होइन, कस्टमरको एउटा इन्टरेक्सनको हिसाबले चाहिँ त्यही अनुसारले प्रोडक्टहरू उसलाई देखाइदिन्छ क्या। So that person can मतलब भनौँ न त्यो सो that person will मतलब त्यो कुरामा चाहिँ अलिकति इन्भल्भ भइरहोस्, इन्गेज भइरहोस् भनेर त्यो हिसाबले। अनि त्यसपछि त्यही हो, त्यसपछि प्रेडिक्ट गरिदिन्छ। जस्तै उनीहरूले प्रेडिक्ट गरिदिने काम, मतलब then they predict if it's sunny tomorrow you'll see. यो कुरा ठिकै छ होइन। डेटा एनालिस्टमा हेर्ने हो भने चाहिँ अब जस्तै जो मान्छेले चाहिँ तपाईँको सेल्स रेकर्डलाई रिभ्यू गर्छ होइन, त्यसलाई रिभ्यू गर्ने काम गर्छ। अनि त्यसपछि तपाईँलाई भन्छ कि जस अब तपाईँको गएको सातामा, तपाईँको गएको शनिबार चाहिँ तपाईँले जस्तै मानौँ तपाईँले यतिवटा नम्बर अफ आइटम्सहरू बेच्नुभयो होइन हाम्रो इन्भेन्ट्रीबाट। अनि त्यसपछि धेरैजना कस्टमरहरू चाहिँ जस्तै भनौँ न धेरैजना कस्टमरहरूलाई चाहिँ त्यो आइटमबाट यो खालको चाहिँ मन पर्यो, यो खालको प्रोडक्ट मन पर्यो भन्ने यो कुराहरूलाई चाहिँ अब एनालाइज गर्ने काम गर्छ भनौँ न। सो यही कुरा हो होइन। समरीमा भन्नुपर्दा त्यही नै हो, डेटा साइन्स भनेको एउटा अलिकति बिग पिक्चर थिङ्किङ होइन, मैले भने जस्तै अलिकति बिग रिसर्च हुन्छ यो कुरामा, अलि एनालिसिस अलि अझै नेक्स्ट लेभलको हुन्छ यसमा, रिसर्च कुराहरू हुने अबदेखि लिएर धेरै कुरा छ होइन, मैले भनिहालेँ होइन। यसमा म्याथमेटिक्स जान्नुपर्ने हुन्छ, प्रेडिक्सन वाइज अब धेरै कुराहरू हुन्छ होइन। अनि त्यही हो। अनि यसमा अब हिडन प्याटर्नहरूलाई पनि फाइन्डिङ गर्ने कुरा हुन्छ, जुन चाहिँ सुपरभाइज अनसुपरभाइज लर्निङमा तपाईँले यो कुराहरू पनि याद, यस्तो मैले भनेको कुराहरू तपाईँहरूलाई आउँछ क्या यस्तो कुराहरू। न्युरल नेटवर्ककोमा पनि त जस्तै तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा हिडन प्याटर्न अथवा अननोन प्याटर्न होइन, अरू के थियो मैले बिर्सेँ, त अहिले म भन्दिनँ यो कुरा होइन। सो त्यही हो, डेटा एनालिटिक्सको चाहिँ अब त्यही अन्डरस्ट्यान्डिङ के अरे फोकस चाहिँ अब अन्डरस्ट्यान्डिङमा हुन्छ, मतलब पास्ट उसमा, अनि त्यही स्पेसिफिक क्वेसनलाई एन्सर गरिदिने काम गर्छ, त्यही नै हो। दुइटै इम्पोर्टेन्ट छ, डिफ्रेन्ट पर्पजेसलाई सर्भ गरिदिने काम गर्छ। सो अब यदि तपाईँ अब भनौँ न तपाईँले कसैलाई पढाउँदै हुनुहुन्छ भने चाहिँ अब त्यही हो, डेटा साइन्स भनेको एज अ भिजनरी ड्रिमर हो। तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने चाहिँ अब त्यही हो, डेटा साइन्स भनेको एउटा भिजनरी ड्रिम, भिजनरी ड्रिम भनेको एउटा टेक्निकल या अथवा कोही एउटा अन्टरप्रेनर भनौँ या अथवा इन्जिनियरहरूको the way of perspective भनौँ न, the way of thinking perspective yeah kind of त्यस्तै हो। जस्तै अब डेटा एनालिटिक्स भनेको चाहिँ प्र्याक्टिकल प्रब्लम सल्भर भनौँ न, it's like अब एउटा प्र्याक्टिकली चाहिँ प्रब्लमहरू सल्भ गर्ने काम गर्ने हो डेटा एनालिटिक्सले। फाइनल एन्सर भन्नुपर्दा त्यही हो, डेटा साइन्स त्यो एक्सप्लोर र प्रेडिक्ट गर्ने हो एडभान्स मेथड प्रयोग गरेर। डेटा एनालिटिक्सको चाहिँ त्यही हो, पास्ट डेटालाई एनालाइज गरेर चाहिँ एउटा स्पेसिफिक क्वेसनको चाहिँ एन्सर गर्ने। सो यही कुरा थियो है। So hope you guys get the point. So video अलि लामो भइदियो होला र तर मैले अलि राम्रोसँग एक्सप्लेन गर्न प्रयास गरेको थिएँ। र यदि भिडियो तपाईँहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु होला। So I try my best to होइन, किनभने मैले आफै पनि स्टडी गरेको थिएन, यो मैले अलिअलि स्टडी चाहिँ गरेको थिएँ, बट अनि त्यसपछि जति पनि मैले इन्फर्मेसन थियो त्यसलाई चाहिँ एउटा फिल्टर आउट गरेर मैले लेखेर राखेको थिएँ, कम्प्युटरमा टाइप गरेर राखेको थिएँ। अनि जति चाहिने कुराहरू त्यो कुरालाई चाहिँ मैले एउटा भनौँ न हाइलाइटेड की पोइन्टहरूलाई चाहिँ मैले ल्याएर चाहिँ राखेको थिएँ होइन। सो अनि त्यही कुराहरूलाई मैले प्रेजेन्ट गरेँ होइन। अभियसली मलाई सबै कुराहरू I'm not a मतलब एआई, I'm not a मतलब भनौँ न आर्टिफिसियल इन्टेलिजेन्स होइन, म कुनै रोबोट होइन। सो त्यही भएर सबै कुराहरू याद हुँदैन, त्यही भएर चाहिँ मैले जति जति छ त्यो सबै इङ्ग्लिसमा थियो, तर मैले नेपालीमा कन्भर्ट गरेर तपाईँहरूलाई एक्सप्लेन गरिदिएँ होइन। सो त्यही हो। So hope you guys get the point. So यो भिडियो मन पऱ्यो भने त्यही लाइक कमेन्ट सेयर गरिदिनु होला। सो आउँदो दिनहरूमा राम्रो राम्रो भिडियोहरू अझै म हाल्दै गर्छु, don't worry. So we will acquire the knowledge of AI, machine learning होइन। आउँदो दिनहरूमा एआई, मेसिन लर्निङ कुराहरू सबै कुराहरू हामी सिक्दै जान्छौँ। We will just होइन continue growing, continue exponentially grow हुँदै जानुपर्छ हामी। So yeah, so thank you for watching, then I'll see in the next video.